दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, यो आज हामी तपाईँहरूलाई यहाँनिर रेशेप ग्राम पञ्चायत कार्यालय अघि ल्याइपुर्याएका छौँ र यहाँनिर हिजोदेखि जुन एउटा डिजिटल रासन कार्डको करेक्सन र नयाँ कार्ड एप्लाई गर्ने जुन क्याम्प चलिरहेको छ र यसैको सिलसिलामा यहाँनिर तपाईँहरू देखिरहनु भएको छ, मानिसहरू भिडको साथमा आफ्नो प्रतीक्षा पर्खेर कार्यालयदेखि सडकसम्मको यस्तो यो भिड जमिरहेको छ। र अहिले समय बिहानको प्राय 11 बज्न लागिसकेको छ र यहाँ यही भिडबाट कति मानिसहरूले यहाँनिर कार्यालयका स्टाफहरू समयमा नआइदिएको गुनासोहरू र यही ढिलो कार्यालयका कर्मचारीहरू आएको कारणले पनि ढिलो भइरहेको यहाँभित्रका मानिसहरूले बताइरहेका छन्। र यो क्याम्प हिजोदेखि चलेको हो र कार्यालयसित सम्पर्क गर्दा कार्यालयले फेरि भोलिको दिन एक दिन एक्सटेन्ड गरेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ।
छाताले घट्नु नपरोस् है।
र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यो भिड, रासन कार्डको लागि यहाँनिर जुन भिड जमिरहेको छ र यही भिड बिचमा आफ्नो प्रतीक्षा गरेर बसिरहेका यहाँनिर जनसाधारणले लाइन काट्ने जुन यहाँनिर मानिसहरूले एउटा दुश्चेष्टा गरिरहेका छन्, यसको विरोधमा पनि कति आक्रोशित बनिरहेको छ र तपाईँहरूले देखिरहनु भएको छ यो रेशेप ग्राम पञ्चायत अघिको यो कार्यालय अघिको यो भिड।
के थियो?
र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यो भिड दिनोदिन जुन आफ्नो घरको रासन, डिजिटल रासन कार्ड जुन एउटा महत्त्वपूर्ण डकुमेन्ट बन्दै गइरहेको छ, यसैलाई नयाँ एप्लाई गर्नु र करेक्सन गर्ने जुन यहाँनिर क्याम्प चलिरहेको छ, यसमा मङ्पु पुलिस आउटपोस्टका जुन कर्मचारीहरू र उहाँहरूले पनि यहाँनिर सुरक्षा दिएर र टर्न वाइज पालो पालो गर्दै जनसाधारणलाई भित्र पस्न र आफ्नो काम गर्न दिइरहेका छन्। र यहाँनिर जुन क्याम्प चलिरहेको छ र यसलाई नियन्त्रण गर्ने जुन एउटा कोसिस चलिरहेको छ, सबैलाई पालो पालो गरेर जुन एउटा भित्र पस्ने आफ्नो काम गर्ने जुन एउटा सुविधा पुलिस प्रशासनले पनि गरिरहेको छ र यही बिचमा नियन्त्रण गर्ने क्रममा अब भर्नाबहिरीको कार्यक्रमहरू पनि चलिरहेको छ र तपाईँहरूले देखिरहनु भएको छ। र हामी तपाईँलाई अब भित्र लगेर जुन काम भइरहेको छ र त्यसको पनि चित्र देखाउनेछौँ।
हस्बेन्डको नाम चेन्ज गरेको। हजुर, उल्टा छ। कुमार छेत्री लेखेको छ।
कुमार छेत्री, यसमा चाहिँ नि यो कुमारमा रेड पेन छ, रेड पेनले अन्डरलाइन साइडमा कुमार खालि लेखिदिनु न, हो।
हजुर, भोलि एक्सटेन्सन।
सम्भव छैन, त्यसले गर्दा आज नसकेको हामी भोलि गर्छौँ। यदि भोलि पनि सम्भव भएन भने जति रेस्ट हुन्छ उनीहरू चाहिँ त्यसपछि चाहिँ उनीहरू डिस्ट्रिक्ट जानुपर्छ।
र तपाईँ आफ्नो डेजिग्नेसन?
म पञ्चायत क्लर्क, आरआर ब्लक।
हजुर, यो जुन अहिले यहाँनिर चलिरहेको यो भिडको साथ चलिरहेको छ नि, यो आफ्नो आफ्नो पञ्चायतमा गरेको भए सजिलो हुने थिएन?
आजभन्दा 2-3 साल अगाडि पनि पञ्चायत पञ्चायतमा गरेको थियो। हजुर। तर पञ्चायतमा कतिजनाले के भने काम ठिकसँग हुन सकेन, 20% मात्र पाए, 80% बिग्रेर गयो। त्यसले गर्दा योपालि चाहिँ हामीले ब्लकमै बोलाएको, ताकि सबै डकुमेन्ट त्यहाँ चेक गर्न सकौँ भनेर। त्यो भएर र तकदाह ब्लकमा चाहिँ के भयो भने फेरि डल्लै ब्लक 11वटा ब्लक जिपीलाई ल्याउँदाखेरि असुविधा हुँदा अन्त प्रथम चाहिँ के भने मङ्पुको त्यति टाढो डिस्टेन्स भएको गर्दा मङ्पुलाई चाहिँ हामी यतै गरौँ भन्दाखेरि तिनवटा जीपीलाई चाहिँ आज रेशेप जीपीमा गरेको।
हजुर, र यहाँनिर जुन आज जुन चलिरहेको छ, यो यहाँनिर आज कम्प्लिट नभयो भने यहाँको जुन जनमानसले चाहिँ फेरि कहाँ तकदाह गएर गर्नुपर्ने?
होइन, आज कम्प्लिट भएन भने फेरि भोलि पनि हामी एक्सटेन्ड गरेको छौँ, भोलि पनि गर्छौँ। बेसक भोलिसम्म सक्ने सम्भावना छ। यदि सकिएन भने चाहिँ उहाँहरू डिस्ट्रिक्टमा गएर जम्मा गर्नुपर्नेछ।
Thank you.